भ्यागुताहरू खेलेर घर फर्किँदै थियो अरे। अनि फर्किँदा फेरि अचानक तिनवटा जस्तो भ्यागुता चाहिँ फेरि एउटा ठुलो खाडलमा पसी पठाएछ अरे। माथिबाट साथीभाइ पनि बचाउनु नसक्ने, तलबाट साथीहरू निक्लिनु नसक्ने। त्यो अवस्थामा माथिबाट साथीहरू हरेस भएर बचाउन सक्दैन, तलको भ्यागुताहरू निक्लिनु नसक्ने अवस्था थियो अरे। त्यहाँदेखि त्यो बिचमा हरेस खायो, अचानक एउटा भ्यागुता उफ्रिरहेको अरे। अर्को ए नउफ्री, निकै माथि छ, लडिस भनेर चोटपटक लाग्छ, नउफ्री नउफ्री भनेर कराउँदै थियो अरे। तर त्यो उफ्रेको उफ्रेको गर्दा अचानक फुत्तै त्यो जम्प गरी पठायो, निक्ली पठायो खाडलबाट। अनि अचानक सबैजना छक्कै पऱ्यो, किन चाहिँ यस्तो भन्दा पनि यो गयो निक्ली पठायो भने अरे। भरे यस्तो नोटिस गरेको त्यो भ्यागुता चाहिँ बहिरहेको थियो अरे क्या। त्यसलाई कसैले ननिस्की भनेको सुनि नपठाएर चाहिँ आफ्नो धुनमा लक्ष्यमा लागि पर्दा चाहिँ निस्की पठायो अरे। फेरि मैले कुरा कथा किन तपाईँलाई भने भन्दाखेरि तपाईँलाई थाहा छ, पहाडमा बार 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 आन्दोलन भएको छ। कसैलाई खेदाउनको निम्ति गरेको छ, कसैलाई पाउँदै गरेको व्यवस्था रोक्नको निम्ति बनेको छ, र कसैले हिसाब किताब दिनको निम्ति गाह्रो पर्दाखेरि गरेको आन्दोलन छ। केवल कसैको रणनीति, कसैको इन्स्ट्रक्सनमा या त आफ्नो सेफगार्डको निम्ति मात्रै आन्दोलन गरेको छ। अनि हामी जनता लाटो भएर लागि पर्छौँ। हाम्रो यो जाति फेरि यस्तो मायालाग्दो जाति छ, हामी लाग्छ कि विश्वभरिकै एउटा टुहुरो जाति हो जसलाई हर कोहीले दबाउँछ, राज्यले पनि दबाउँछ, केन्द्रले पनि दबाउँछ, नेतृत्वले पनि दबाउँछ, एक एकजनाले एक एकवटा सोच विचार लिएर आउँछ, यहाँको जनतालाई झुटो झुटो प्रमिस गर्छ, मसक्क पर्छौँ हामी, उसलाई नै हामी भोट दिएर पठाइदिन्छौँ, केही दिँदैन, चल्छ, हामी खुसी हुन्छौँ। हामी यो टुहुरो जसले पनि हेप्नु सक्ने जाति भएका छौँ। अब मलाई लाग्छ कि हामीले कतै सही बोल्दै गरेको व्यक्ति जसले चाहिँ सही कुरा भन्दैछ त्यो व्यक्तिहरूलाई विश्वास गर्नुपर्छ कि क्या हो भन्ने कुरा सोच्नुपर्छ पहाडले। अब युवाहरू पनि नेतृत्वमा आउँदैछ, अब युवाहरूले पनि नेतृत्व गरेर पहाडले एउटा सही बाटो देखाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि अबको युवाहरू 21औँ शताब्दीको युवाहरू छौँ जसले धेरै कुरा जान्दछ, टेक्निकल कुरा जान्दछ, स्टडी गरेको छ, बाहिरको नलेजहरू बुझेको छ, एउटा लक्ष्यलाई फोकस गरेपछि त्यो लक्ष्यमा पुग्न जान्दछ। अनि अहिले पनि प्रेजेन्टमा देखिरहेको अवस्थामा धेरै जग्गा यो शिक्षित समाजमा, यो शिक्षित जमातमा धेरै अशिक्षित र असक्षम लिडरहरूलाई हामीले अहिले पनि मौका दिइरहेको कारणले गर्दा कतै हामी दिशाहीन त भइरहेको छैनौँ। जसलाई केही स्वार्थको निम्ति मात्र आउने नेतृत्वहरूलाई फेरि हामीले विश्वास गरिरहेका छैनौँ भन्ने लाग्छ। ठुलो शङ्काजनक कुरा हो। हामीलाई धेरै प्रकारको लोभ प्रलोभन देखाउँदाखेरि लोभिनु हुँदैन। अब जीवनमा लक्ष्य राख्नुपर्छ। नो, मानिसको जीवनमा एक दिन हामी हर कोही मर्छौँ, मरेर गएको छ। रतन टाटा जस्तो व्यक्ति पनि मरेर गएको हाम्रो अगाडि उदाहरण छ। ठुलो ठुलो फिल्म इन्डस्ट्रीको ठुलो ठुलो कलाकारहरू मरेर गएको हाम्रो अगाडि ज्वलन्त उदाहरण छ भने हामी पनि मरेर जानेछौँ। तर हामी जीवनमा एउटा लक्ष्य राखौँ। जसरी त्यो भ्यागुता मैले त्यहाँबाट निस्किनुपर्छ भनेर लक्ष्य राख्यो, उसले कसले गाली गर्छ, कसले के भन्छ, कसले सुनेको सुन्दै सुनेन उसले। हामी पनि त्यसै हाम्रो लक्ष्यमा फोकस हुनुपर्छ। अब देखिरहेको छ पहाडमा बढिरहेको समस्या भनेको बेरोजगार समस्या हो, पहाडमा बढिरहेको समस्या भनेको बाटोघाटोको समस्या हो, पहाडमा बढिरहेको समस्या भनेको जमिनी समस्या हो, हाम्रो पर्जापट्टाको समस्या हो, पहाडमा बढिरहेको समस्या भनेको टी गार्डनको समस्याहरू धेरै भोगिरहेका छौँ। मलाई लाग्छ हाम्रो घट्दै गरेको शिक्षा व्यवस्थालाई अझै राम्रो बनाउनुपर्छ मलाई लाग्छ। अब यी कतिवटा लक्ष्यलाई चाहिँ हाम्रो युवाले हेरेर कुद्नुपर्छ, काममा राख्नुपर्छ, अरू केही सोच्नु हुँदैन। त्यही लक्ष्यलाई मात्र बोकेर चाहिँ हामी पार लगाउने लक्ष्यमा युवा जमात अब अघि आउनुपर्छ भन्ने मलाई लाग्छ। यसपालिको सत्तामा यसपालिको सरकारले युवाहरूलाई मौका दिइरहेछ, हामी नगुमाउँ यो मौकालाई। कतै हामी हिजोको जस्तो बुमराङमा त हुँदैन होला नि, होसियार बस्नुहोस् है। धेरै नेताहरूको यति मात्रै छ इन्टेन्सन, गाली गर्नु नराम्रो भन्नु, उहाँले केही गर्नु सक्दैन। काम गर्नु सक्ने मान्छेले कसैलाई गाली गरेको छैन, कसैको पछि पर्दैन, उहाँहरू पछि मात्रै पर्छ, उहाँहरू अघि बढ्ने व्यक्ति होइन। जो अघि बढ्दैछ नि, अघि बढेको बढेका छौँ नि, पछि पर्ने व्यक्तिको कुरा सुन्न छोडेर हामी सही बाटो अपनाएर युवाहरू हिँड्नुपर्छ। जसरी एउटा भ्यागुता जस्तैले पनि खाडलबाट निक्ल्न नि एउटा लक्ष्य राखे नि, म निस्किन्छु भने निक्ली पठाएँ नि, हामी पनि अब गोर्खा जातिले युवा नेतृत्वको आशमा, युवा नेतृत्वको आडमा युवाहरूलाई नेतृत्व बनाएर जातिलाई टुङ्गो पुर्याउनु पर्छ भन्ने आश र विश्वास लागेको छ र मलाई गर्नुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र विशेष समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जसले हमेसा हर समय लागि परेको छ। ज्ञानी बुद्धिजीवीहरू फेसबुकको माध्यमबाट मात्रै गाली गरेर नराम्रो भनेर केही गर्न नसक्ने व्यक्तिहरूले हामीलाई टुटाउन फुटाउन प्रयास गर्दैछ। हामी जनता होसियार बस्छौँ।